एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मुलुक यति बेला पूर्वाधार निर्माणको चरणमा छ। पूर्वाधारको आधार सडक, खानेपानी, सिँचाइ, भवन आदि आदि हुन्। पूर्वाधार तथा पुनर्निर्माणका लागि सरकारले चालु आर्थिक वर्षमा 1 खर्ब माथिको बजेट विनियोजन गरेको छ। मेलम्ची झन्डै 2.5 दशकदेखि निर्माण चरणमा छ। धरहरा बनाउने भन्दै सरकारले निर्माण कम्पनीलाई जिम्मा दिइसकेको छ। सार्वजनिक खरिद ऐन अनुसार पुनर्निर्माण गर्न कम्पनीको जमानतको आधारमा सम्झौता हुने गर्छ। तर अधिकांश कम्पनीले सम्झौतालाई उल्लङ्घन गर्दै वर्षौंदेखि आयोजना तुहाउँदै आएका दृष्टान्त नौलो होइन। नेपालमा अधिकांश आयोजनाहरू घिटीघिटीको अवस्थामा गुज्रिरहेका छन्। देशभरका स्थानीय, प्रदेश र राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति कछुवा गतिमा छ। मूलत विकास नीति र विकास मोडेलमै खोट हो। मौजुदा कानुन र त्यसको प्रयोगमा जिम्मेवारहरूको लापरवाहीले स्थानीयदेखि राष्ट्रिय गौरवका पूर्वाधार आयोजनाहरू अल्पत्र छन्। तर केही यस्ता सरकारी आयोजनाहरू पनि छन् जो समय सीमाभन्दा अगावै सम्पन्न भएका छन्। मेलम्चीदेखि धरहरा र समयसीमा अगावै म्याग्दी भवन निर्माण आयोजनाको नालीबेली आजको बिग न्युज। कार्यान्वयनमा गएका करिब 95% आयोजनाहरू अधुरा छन्। त्यसको ज्वलन्त उदाहरण मेलम्चीदेखि सिक्टा सिँचाइ आयोजनालाई हेरे पुग्छ। सम्झौता अनुसार समयमै निर्माण कम्पनी हस्तान्तरण गर्दैनन्। राज्य तहबाट पनि पुरस्कार र दण्डको व्यवस्थालाई प्रभावकारी रूपले काम गर्न नसक्दा सरकारी पूर्वाधारका आयोजनाले वर्षौं समय कटाइरहेका छन्। तर देशभर केही त्यस्ता आयोजनाहरू पनि भेटिएका छन् जुन आयोजनाहरू समयसीमा अगावै पुरा भई हस्तान्तरण भएका सुखद खबर पनि छन्।
थानी जयलक्ष्मी जेबी सहरी विकास तथा भवन निर्माण कार्यालयबीच 2075 चैत्र 18मा ठेक्का सम्झौता भएको हो। सम्झौता अनुसार थानी जयलक्ष्मीले 2077 असोजभित्र निर्माण प्रक्रिया पूरा गर्न सम्झौता भएको थियो। तर निर्माण कम्पनीले तोकेको मिति अगावै भवन निर्माण गरिसकेको छ। विकास निर्माणमा ढिलासुस्ती बढिरहेको सन्दर्भमा भवन निर्माणको आयोजना तोकिएको समय अगावै निर्माण हुँदा सकारात्मक सन्देश गएको सहरी विकास तथा भवन निर्माण कार्यालयका प्रमुख तेजेन्द्र पौडेलले बताए।
अब हाम्रो 75 साल चैतमा सम्झौता गऱ्यौँ, 18 महिनाको समय दिएका थियौँ। यसको अर्थ 77 सालको असोजसम्म सम्पन्न गर्नुपर्ने थियो। 76 सालकै कार्तिक महिनामा भवन सम्पन्न भएको छ। थानी जयलक्ष्मी जेबी काठमाडौँ करिब हाम्रो 2 करोड 12 लाखको लागत अनुमानमा 21.24% घटी गएर 1 करोड 67 लाखमा ठेक्का भएको र त्यसको आधिकारिक प्रतिनिधि जयेन्द्र श्रेष्ठ। अब यो सार्वजनिक खरिद नियमावलीमा समयमा काम सम्पन्न गर्नलाई जुन प्रक्रिया छ, छिटो काम सम्पन्न गर्नेलाई पनि त्यही प्रक्रिया हुन्छ। यसको अर्थ प्रतिदिन 0.05% दरले, सम्झौता रकमको 0.05% दरले अब छिटो काम सक्नेले बोनस र ढिलो काम सक्नेले क्षतिपूर्ति लिने दिने व्यवस्था छ। तर यो रकम चाहिँ 10% भन्दा बढी हुँदैन। उहाँले 6 महिनासम्ममा 10% पुग्छ, करिब 11 महिनाभन्दा बढी छिटो चाहिँ।
2 करोड 12 लाख लागत रहेको उक्त आयोजनालाई कम्पनीले 1 करोड 67 लाख 26 हजारको न्यूनतम मूल्यमा ठेक्का सम्झौता गरेको थियो। भवन निर्माण सम्पन्न भएपछि जिल्ला समन्वय समितिलाई हस्तान्तरण गरिएको छ। सम्झौता मिति अगावै भवन हस्तान्तरण गर्नु निर्माण कम्पनीले सकारात्मक सन्देश दिनको लागि भएको निर्माण व्यवसायी जयेन्द्र श्रेष्ठले बताएका छन्।
काम चाँडै सम्पन्न गर्नको लागि मैले हल ठुलो भएको हुँदा दुवै तल र माथि तलमा कामदारहरू प्रशस्त मात्रामा परिचालन गरेको हुँदा चाँडै सम्पन्न। ओखरबोट स्वास्थ्य चौकी, त्यहाँ पनि चाँचै सकेर बोनसै लिएको छु। त्यसपछि बागलुङको पाला स्वास्थ्य चौकी र सुखौरा, बागलुङको सुखौरा स्वास्थ्य चौकी, त्यो तिनै ठाउँको पनि बोनस लिएको छु।
जिल्ला समन्वय समितिको सभाहाल भवन निर्माणमा लक्ष्य अगावै काम सकेका निर्माण कम्पनी थानी जयलक्ष्मी जेबी पुरस्कृत हुने भएको छ। सम्झौता मिति अगावै भवन निर्माण गरेर हस्तान्तरण गरेको हुनाले थानी जयलक्ष्मी पुरस्कृत हुने भएको छ। समयमै निर्माण काम सम्पन्न गर्नेलाई पुरस्कृत र ढिलासुस्ती र गुणस्तरहीन काम गर्नेलाई दण्डको व्यवस्था गर्न सार्वजनिक खरिद नियमावलीमा नीतिगत व्यवस्था छ। सम्झौता भएको रकमको बढीमा 10% रकम नबढ्ने गरी लक्ष्य अगावै निर्माण सम्पन्न गरेको प्रतिदिन 0.05% का दरले पुरस्कार रकम पाउने व्यवस्था रहेको छ। जिसस सभाहाललाई लक्ष्यभन्दा एक वर्ष अगावै सम्पन्न गरेको यस निर्माण कम्पनीले यसअघि पनि म्याग्दीकै ओखरबोट, बागुलको पाला र सुखौरा स्वास्थ्य चौकी भवन लक्ष्य अगावै सम्पन्न गरी पुरस्कार पाएको थियो। जिसस बहुउद्देश्य सभाहाल भवन निर्माण भएसँगै जिल्ला सदरमुकाम बेनीमा अहिलेसम्मकै ठूलो सभाहाल तयार भएको छ। दुई तले भवनको दुई तलामा 8वटा कोठा र माथिल्लो तलामा 500 जना क्षमताको सभाहाल छ। सभाहालमा आवश्यक फर्निचरको व्यवस्था गरी सुविधा सम्पन्न बनाउने जिल्ला समन्वय समितिको योजना छ।
यो चाहिँ भवन चाहिँ अब धेरै समयपछि विभिन्न कारणले गर्दाखेरि चाहिँ अब एउटा अधुरो अवस्थामा रहेको भवन चाहिँ यो ठेक्का सम्झौताभन्दा पनि निर्धारित समय, ठेक्का सम्झौताको निर्धारित समयभन्दा चाहिँ अगाडि नै सम्पन्न भएको छ। अब यसको लागि चाहिँ अब हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा र अब यसमा अलिकति चाहिँ अब आवश्यक अझै थप फर्निचरहरूको व्यवस्थापन गर्नुपर्ने, साउन्ड सिस्टमको व्यवस्थापन गर्नुपर्नेदेखि लिएर अझ केही थप व्यवस्थापन अब कसरी जिल्ला समन्वय समितिले आन्तरिक स्रोतबाट गर्ने कि या प्रदेश सरकारसँग चाहिँ अनुरोध गर्ने भन्ने बारेमा अब छलफल चलिरहेछ। त्यो व्यवस्थापन गरेर यो हललाई व्यवस्थित तरिकाले अब विभिन्न खालका चाहिँ जिल्लामा जिल्ला स्तरका चाहिँ महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गर्नको लागि चाहिँ उपयोगी हुने तरिकाले सञ्चालन गर्ने, अब त्यसको लागि जिल्ला समन्वय समितिकै अन्डरमा रहेर अब त्यसलाई व्यवस्थापन गर्ने।
अहिले बेनीमा सभा, समारोह, सम्मेलन तथा अन्य कार्यक्रम सञ्चालन गर्न हलको समस्या छ। अब यस सभा हलले ठूलो राहत मिल्ने भएको छ। तत्कालीन जिल्ला विकास समितिले शान्ति तथा पुनर्निर्माण परियोजना अन्तर्गत 2073 असारदेखि निर्माण सुरु गरेको सभा हल शान्ति तथा पुनर्निर्माण मन्त्रालयको खारेजीसँगै बजेट व्यवस्थापन नहुँदा अलपत्र बनेको थियो। 1 करोड 42 लाखको लागतमा दुई तले भवनको जग हाल्ने, पिल्लर ठडाउने र ढलान गरे पनि बजेट अभावले भवनले पूर्णता पाउन सकेको थिएन। जिससको गौरवकै योजनाको रूपमा रहेको सभाहाल भवन निर्माणलाई सम्बन्धित मन्त्रालय मार्फत बजेट व्यवस्थापन गरी बहुवर्षीय ठेक्का मार्फत योजना अघि बढाइएकाले समयमै उपलब्धिमूलक नतिजा आउन सम्भव भएको हो। ABC reporter Kamal Khatri, Myagdi.
अधिकांश निर्माण कम्पनीले आयोजना अल्पत्र पारेर वर्षौं झुलाएका दृष्टान्त चाङ लागेका बेला थानी जयलक्ष्मी जेभीले समयसीमा अगावै भवन हस्तान्तरण गरेको छ। निर्माण कम्पनी भनेको नै आयोजनाको पेस्की बटुलेर वर्षौं झुलाउने गलत नजिर बसेका बेला थानी जयलक्ष्मीले समयसीमा अगावै भवन हस्तान्तरण गरेको छ। आयोजना सानो होला तर सन्देशका हिसाबले यो आयोजनाको निकै अर्थ रहन्छ। यस्तै अन्य कम्पनीले पनि इमान्दारिता देखाउन सके मुलुकको पूर्वाधार विकासको गियर धेरै अघि बढ्न सक्छ। दर्जनौं आयोजना वर्षौं तुहाएका रमण कन्स्ट्रक्सनले धरहरा बनाउन जिम्मा पाएका छन्, तर रमणको धरहरा पुनर्निर्माणको प्रगति टिट लाग्दो छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको सम्पदा धरहरा पुनर्निर्माणको काम कछुवा गतिमा छ। राजनीतिक संरक्षण पुनर्निर्माणको जिम्मा लिएको रमण कन्स्ट्रक्सनको मन लाग्दैछ। पुनर्निर्माणको जिम्मा पाएको रमण कन्स्ट्रक्सनले एक वर्ष बढी भइसक्दा पनि जम्मा 30% काम गर्न पनि सकेको छैन।
दर्शकवृन्द, हामी अहिले धरहरामा छौँ र धरहरामा धरहरा पुनर्निर्माणको काम तीव्र रूपमा अगाडि बढिरहेको हामीले यहाँ देखिरहेका छौँ। त्यसो त गोसारा हुला कार्यालयले जग्गा उपलब्ध गराउनमा ढिलाइ भएसँगै धरहरा पुनर्निर्माणको काममा पनि ढिलाइ भएको सरकारवालाहरूले बताउँदै आएका छन्। र हामीले यहाँ देखिरहेका छौँ गोसरा हुला को कार्यालय सफाई भइरहेको छ र धरहरा पुनर्निर्माणको काम अगाडि बढिरहेको छ। ऐतिहासिक तथा सांस्कृतिक सम्पदा धरहरा भूकम्पले ढलेको 4 वर्ष भयो। लामो समय अलमलमा फसेको सरकारले अन्तत प्राधिकरण मार्फत बनाउने बाचा गरेको हो। सरकारी बाचा अनुसार धरहराको पुनर्निर्माणको जिम्मा दिइयो पनि कामको जिम्मा रमन कन्स्ट्रक्सनले लियो। 2 वर्षभित्र पुनर्निर्माण सक्ने गरी 2075 पुस 12मा प्राधिकरण र रमन कन्स्ट्रक्सन बीच सम्झौता भएको हो। तर सम्झौताको 1 वर्ष बिते पनि कम्पनीको काम टिठ लाग्दो छ। 22 तले धरहरा बनाउने ठेक्का लिएको रमनले 1 वर्षमा एक तला पनि निर्माण गर्न अझै सकेन। राजनीतिक संरक्षणमा ठेकेदार कम्पनीको मनोमानी छ। कमिसनको खेलमा ठेक्का लिने नौलो विषय त होइन नेपालमा। त्यही मौकामा चौका हान्दै ठेक्का हात पारेको हो रमन कन्स्ट्रक्सनले। तर रमनले राजनीतिक शक्तिको आडमा निर्माणमा अटेरी गरिरहेको छ, जसका कारण धरहरा पुनर्निर्माणको काम कछुवा गतिमा गुज्रिरहेको छ। यसको मूल कारण देशभरका ठेक्का ओगट्ने निर्माण कम्पनीको गलत प्रविधि हो। पुँजी र प्रविधिको क्षमता भन्दा पनि राजनीतिक दखलतामा ठेक्का हात पार्ने प्रचलन व्यापक छ। त्यही माहौलमा रमन कन्स्ट्रक्सनको राईदाई चलिरहेकै छ धरहरा बनाउनमा। निर्माण कम्पनीको कमजोर कार्यकुशलताकै कारण हालसम्ममा अपेक्षित काम हुन सकेन।
तात्विक समस्या भनेको चाहिँ ठेकेदार कम्पनीको छनौट चाहिँ अब आएर हामी गलत भयो कि भन्ने चाहिँ हामीलाई शङ्का लागिरहेको छ। उसले आफूले चाहिँ काम गर्न नसक्ने अनि अरूलाई दोष दिएर स्थानीयहरूले विरोध गर्यो भन्ने कुरा स्थानीयहरूले अहिलेसम्म कहीँ कतैबाट विरोध भएको छैन। म अहिले पनि भनिरहेको छु, यो मितिमा पनि आज पनि भनिरहेको छु, चाहियो भने हामी हरेक खालको साथ सहयोग गर्न तयार छौँ। प्रोजेक्ट क्यालेन्डरको हिसाबले उहाँहरूको 2 वर्ष रहेछ, तर अहिलेसम्मको प्राविधिक मूल्याङ्कनले चाहिँ हुनुपर्ने 75%मा अस्तिको चाहिँ 3 महिना अगाडिको चाहिँ अध्ययनले चाहिँ 26% मात्रै काम सम्पन्न भएको भन्ने चाहिँ रिपोर्ट छ, प्रतिवेदन छ।
समयमै धरहरा पुनर्निर्माण हुन नसक्दा धरहरा परिसरका स्थानीयहरूको सामाजिक तथा आर्थिक गतिविधिमा समेत असर पुगिरहेको छ। राजधानीको व्यस्त क्षेत्र सुन्धरा परिसरमा रहेको धरहरा पुनर्निर्माण हुन नसक्दा काठमाडौँको सुन्दरतामै नकारात्मक प्रभाव परिरहेको छ। भ्रमण वर्ष 2020 नजिकिँदै छ, धरहरा निर्माणको गति सुस्ताउँदैछ। भ्रमण वर्ष अगावै धरहरा नबन्ने भएपछि भ्रमण वर्षको रौनकतामा प्रभाव पर्ने पक्का छ। विक्रम सम्वत 1882मा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले बनाएको 11 तलाको धरहरा विक्रम सम्वत 1990 सालको भूकम्पले भत्काएको हो। राणाकालमा भत्किएको धरहराको मौलिक स्वरूप सहितमा जुद्ध शमशेरले 2 वर्षमै निर्माण गरेका हुन्। 9 तलाको धरहराको पुनर्निर्माण गर्न त्यति समय लागेन राणा प्रधानमन्त्री जुद्ध शमशेरलाई। तर अहिलेको वैज्ञानिक युगमा भने समयमै धरहराको पुनर्निर्माण हुन नसक्नु लज्जाको विषय हो। अपितु निर्माण कम्पनीले तोकिएकै समयभित्र पुरा हुने कसम खान छाडेकै छैन।
जनशक्ति अलिअलि कम भएको थियो, तैपनि हामीले दसैँमा पनि काम रोकेनौँ, तिहारमा पनि हाम्रो काम रोकिँदैन। कुनै पर्वमा पनि केही मान्छे कमी होला, तर हामीले काम रोक्ने उसमा छैनौँ। टेक्निकल कामहरू चाहिँ भइरहेछ हाम्रो। अब दुई तला तलको बेसमेन्ट, धरहराको बेसमेन्ट अब सक्ने क्रममा छौँ हामी। त्यसपछि अब टावर चाहिँ चाँडोभन्दा चाँडो टावर उठ्ने काम हुन्छ। त्यसपछि यो ट्रिपल बेसमेन्ट छ, जुन 350देखि 400 गाडी अट्ने जुन ट्रिपल बेसमेन्ट छ, त्यसमा हामीले धमाधम काम भइरहेछ। हामीलाई कुनै अप्ठ्यारो त्यस्तो परेन भने हामी समयसीमा भन्दा पनि पहिला सक्ने क्रमबद्धमा छौँ।
त्यसो त रमन कन्स्ट्रक्सनले देशका अन्य राष्ट्रिय गौरवका आयोजनाहरूको काम पनि गरिरहेको छ। धरहराको बेसमेन्टको काम गर्न समय लाग्ने गरेको रमन कन्स्ट्रक्सनको दाबी छ। बेसमेन्टमा समय लागे पनि अन्य तला थप्नमा समय नलाग्ने रमनका प्राविधिकको दाबी छ।
बिल्डिङको काम गर्दा चाहिँ बेसमेन्टको काममा चाहिँ टाइम लाग्छ कि हजुरको, जहाँ पनि बेसमेन्टको काम गर्दा टाइम लाग्छ। अनि बेसमेन्ट माथि गएपछि चाहिँ सुई सुई माथि जान्छ। यो चाहिँ उहाँहरूलाई अब अलिकति थाहा नभएको पनि हुनसक्छ। अब हामी लगभग 1.5 महिनामा चाहिँ सडक माथिबाट देखिन्छ। त्यसपछि हामी एक तला चाहिँ लगभग 10देखि 15 दिनमा एक एक तलामा माथि जान्छौँ र हाम्रो एकदेखि एक वर्षमा चाहिँ हाम्रो 22 तला चाहिँ सिद्धाउने योजना छ।
2 वर्षको समयसीमामा काम सम्पन्न हुने जुन सम्झौता भएको थियो, तर 1 वर्ष पुरा भइसक्दा पनि लगभग 27% मात्रै काम सम्पन्न भएको यस धरहरा स्थित वडा कार्यालयले जानकारी दिएको छ। त्यसैले गर्दाखेरि पनि धरहरा जुन तोकिएको समय छ त्यस समय सीमाभित्र पुनर्निर्माणको काम सम्पन्न नहुने निश्चित जस्तै भएको छ। तसर्थ पुनर्निर्माणको काम समय सीमाभित्रै सम्पन्न गर्नको लागि सरकारवाला पक्षहरूले सक्रियता देखाउनु आवश्यक छ। क्यामेरामा ध्रुव अधिकारीको साथमा एबीसी रिपोर्टर सपना थामी, धरहरा, काठमाडौँ।
ऐतिहासिक धरहरा मुलुकको परिचय हो, पहिचान हो। पुनर्निर्माणको काम समयमै हुनुपर्थ्यो, त्यो हुन सकेन। विक्रम सम्वत 1990मा ढलेको धरहरा 2 वर्षमा पुनर्निर्माण भएको साँचो इतिहास छ। तर विक्रम सम्वत 2072को भूकम्पले ढलेको धरहरा 4 वर्षसम्म पनि बन्न सकेको छैन। निर्माण कम्पनीको काम हेर्दा शङ्का उब्जिएको छ। धरहरा जस्तै अवस्थामा मेलम्ची वर्षौंदेखि झुलाइएको छ। झन्डै 2.5 दशकदेखि मेलम्चीको पानीले घाँटी भिजाउने उपत्यकावासीको सपना अधुरै छ। तैपनि पछिल्लो चरणमा आउँदो असारभित्र सम्पन्न गर्ने सरकारी दाबी छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। मेलम्ची मेलम्ची भन्दा भन्दै वर्षौं गुज्रिएको सन्दर्भमा समयमै मेलम्ची उपत्यका आउँछ भन्नेमा शङ्काको बादल निकै बाक्लो छ। तैपनि चिनिया कम्पनीले काम थालेपछि काममा तीव्रता आएको छ। चिनिया कम्पनीले 2 सिफ्टमा काम गरेर भए पनि आउँदो असार मसान्तसम्म पानी सुन्दरी जल खसाल्ने दाबी गरेको छ।
इटालियन ठेकदार कम्पनी सीएमसीले निर्माणाधीन मेलम्ची खानेपानी आयोजनाबाट हात झिकेपछि अन्यलमा रहेको आयोजनाको बाँकी काम चिनिया कम्पनी सिनो हाइड्रोले सुरु गरेसँगै तत्कालका लागि अन्यल हटेको छ। कम्पनीले 50 जना चिनिया र 100 जना नेपाली कामदारबाट काम सुरु गरिसकेको छ। कम्पनीले आउँदो असार मसान्तभित्र मेलम्चीको पानी सुन्दरी जल खसाल्ने योजनाका साथ हप्ता दिनभित्र थप 100 कामदार थपेर 2 सिफ्टमा काम गर्ने भएको छ।
So now we arrange two shifts for this tunnel work in the downstream. And later we arrange two team only for cavity work in the downstream, and upstream we also will arrange two team for the grouting work. And after grouting work, this cement come to setting. We will arrange over another team come to drilling and install the rock dowel and rock bolt. We have the confidence complete work in 6 months. We want to complete this work as soon as possible in next year. We want to this water come to Kathmandu for the other people.
कम्पनीले मिति नै घोषणा गरेर काम सुरु गरे पनि मेलम्चीको पानी अबको 6 महिनामा काठमाडौँ आउनेमा विश्वस्त हुने आधार भने छैन। कामदारहरूको रकम सीएमसीले भुक्तानी गर्न नसकेका कारण स्थानीय ठेकेदारहरूले काम अवरोध गर्ला कि भन्ने मनमा पीर पनि छ।
जबसम्म हाम्रो पुरानो मजदुर भेन्डरहरूको सप्लायरको चाहिँ सुनिश्चितताको ग्यारेन्टी हुँदैन तबसम्म हामीले चाहिँ यो आयोजनालाई चाहिँ रोक्ने भन्ने थियो। अहिले एउटा सहमति भएको हुनाले केही समयलाई हामीले हाम्रो आन्दोलन स्थगित गरेका छौँ र यदि भएन भने फेरि पनि भोलि हामी त्यो मजदुर भेन्डर सप्लायरहरू जो स्थानीय गिटी बालुवा सिमेन्ट त्यो रिचार्ज कार्डहरू मेडिकलको सामान दिएका सबै हामी मिलेर फेरि पनि त्यो हाम्रो सुनिश्चितताको लागि हामी अगाडि बढ्छौँ। न कि हामी पानी विरोधी होइनौँ, हामी आयोजना जति सक्दो छिटो काठमाडौँ लगेर काठमाडौँवासीको चाहिँ त्यो तृष्णा मेटियोस् भन्ने चाहना राख्छौँ। तर हाम्रो पुराना समस्याहरू जति सक्दो छिटो समाधान होस् भन्ने कुरा हामी माग गर्न चाहन्छौँ।
सीएमसीले स्थानीय ठेकेदार र सप्लायर्सहरूलाई करिब 1 अर्ब 66 करोड रुपैयाँ भुक्तानी दिन बाँकी छ। यता स्थानीयवासी सडक पूर्वाधार निर्माणमा भएको ढिलाइलाई लिएर आक्रोशित छन्। उनीहरूले सिन्धुपाल्चोकको पानी काठमाडौँ लाने भए रोयल्टी बाँडफाट, एक घर एक धारा उपलब्ध गराउनु पर्ने लगायतका माग गर्दै आएका छन्। अनुगमनका लागि पुगेको प्रतिनिधि सभाको विकास तथा प्रविधि समिति सँग सिन्धुपाल्चोकका जनप्रतिनिधिहरूले मेलम्ची, सिन्धु र हेलम्बुका समस्या समाधान नभए अवरोध हुन सक्ने बताए। सिन्धुपाल्चोक 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य शेरबहादुर तामाङ र हेलम्बु गाउँपालिका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले स्थानीयको समस्या समाधान गर्न सम्बन्धित पक्षले चासो नदेखाएको भन्दै दुखेसो पोखे।
मेलम्चीको पानी काठमाडौँ गए पछाडि त्यसको 25% रोयल्टी चाहिँ स्थानीय तहले पाउनुपर्ने हुन्छ। 25% प्रादेशिक तहले र 50% केन्द्रीय सरकारले प्राप्त गर्छ। र त्यो पानी भने त तपाईँको काठमाडौँ गएपछि त त्यो सित्तैमा त बाँड्दैन, त्यसले त्यसबाट त पैसा जेनेरेट हुन्छ र मेलम्चीमा लगानी भएको पैसा पनि त उठाउनु पर्यो। त्यसो भएको हुनाले यी तमाम चिजहरूलाई व्यवस्था गरेर स्थानीय जनताले स्थानीय विकास निर्माणको लागि चाहिँ रोयल्टी प्राप्त गर्ने कुरालाई हामीले प्रमुख इस्युको रूपमा उठाएका छौँ। त्यसको अलावा तपाईँ सिन्धुपाल्चोक जिल्लैबाट चाहिँ खानेपानी त्यत्रो तिनवटा खोला, अहिले मेलम्चीको मात्र चर्चा चल्ने, मेलम्चीसँगै हामीले याङ्री र लार्केबाट अर्को 34 करोड लिटर प्रतिदिन पानी चाहिँ अर्को दुईवटा खोलाबाट पठाउँछौँ। मेलम्चीबाट 17 करोड लिटर प्रतिदिन काठमाडौँ जाने हो। त्यसो हुँदा 51 करोड लिटर पानी सिन्धुपाल्चोकबाट तिनवटा खोला फर्काएर काठमाडौँ लगेपछि सिन्धुपाल्चोकको जनता फेरि तपाईँको चाहिँ यहाँ चाहिँ खानेपानी छैन भनेर जनताले भन्नुपर्ने स्थिति भने लाजमर्दो कुरा हुन्छ।
अन्तिम चरणमा पुग्दाखेरि पनि यहाँदेखि यो प्रोजेक्ट एरियाको जहाँ जहाँ साइट छ त्यहाँसम्म पनि एउटा बाटो पिच गरिदिएको छैन। अझै पनि पब्लिकले टोटल गाडी जाँदाखेरि सबै पब्लिकले धुलो खानु परिरहेको छ र प्रत्येक हरेक समस्याहरू छ। र त्यसपछि गएर भोलि गएर पानीको जस्तै 17 करोड लिटर पर डे लाने भनेको छ, पर डे 17 करोड लिटर लाँदाखेरि त्यसपछि पानी छोड्ने कति प्रतिशत हो यहाँको पब्लिकको लागि छोड्ने भने त्यो आजसम्म किटान भएको छैन।
अनुगमनमा मेलम्ची पुगेकी खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले स्थानीय जनताको मागलाई सम्बोधन गर्न सरकार गम्भीर रहेको दावी गरिन्। मन्त्री मगरले खानेपानी आयोजनामा देखिएका समस्या समाधान गरी छिटो सम्पन्न गर्न सरकार एकरूपताका साथ अघि बढ्ने प्रतिबद्धता जनाइन्।
अहिले नयाँ टिमले नयाँ उत्साहका साथ कामलाई अगाडि बढाउने कोसिस गरिराखेको छ। आवश्यक पूर्वाधारहरू तयार गरिराखेको छ। कामलाई तीव्रतर गतिमा अगाडि बढाइराखेको छ। तसर्थ मेलम्ची यथाशीघ्र छिटो ल्याउने सन्दर्भमा मन्त्रालय, हाम्रा विभागीय टिमहरू र यहाँ कार्यरत कम्पनी पनि हामी एकरूपताका साथ अगाडि बढिराखेका छौँ।
प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्काले पनि स्थानीयको माग सम्बोधन गर्न समितिले पहल गर्ने बताइन्।
सरकारले विभिन्न समयमा सम्झौताहरू गरेको रहेछ। ती सम्झौताहरू सकिन्न भने त्यति बेलै प्रतिवाद गर्नुपर्छ, सकिन्छ भने ती सम्झौता अनुरूप काम अगाडि बढाइदिनुपर्छ। जसरी आयोजना काम अगाडि बढ्दैछ त्यसै गरी यहाँ सरकारहरूको जुन सम्झौता भएको छ त्यो पनि सम्बोधन गरिनुपर्छ। यदि सम्बोधन गरिएन भने त्यो समस्याको सिर्जना हुनसक्छ। तर म मान्छु यो चाहिँ हाम्रो सिन्धुपाल्चोकवासी, मेलम्ची र हेलम्बुवासीहरूलाई म सम्मान गर्न चाहन्छु कि अहिले पनि उहाँहरू कतिपय कामहरू भनौँ न सम्झौताहरू कार्यान्वयन भएका छैनन्, तथापि उहाँ काठमाडौँवासीले पानी खान पाउनुपर्छ, यो राष्ट्रिय महत्त्वको कुरा हो भन्ने कुरा उहाँहरू सहमत हुनुहुन्छ।
सरकारले चालु आर्थिक वर्षभित्र मेलम्चीको पानी काठमाडौँ ल्याउने घोषणा नीति तथा कार्यक्रम मार्फत गरिसकेको छ। निर्धारित समयमा काम सम्पन्न गरे बोनस दिने र ढिलो गरे फाइन तिर्ने गरी सम्झौता भएको छ। 29 मङ्सिरमा इटालियन कम्पनी सीएमसीले आयोजनाको काम छोडेपछि 24 माघमा सीएमसीसँगको ठेक्का तोड्ने निर्णय भएको थियो। ABC reporter Yamuna Aryal, Kathmandu.
चिनिया कम्पनीबाट मेलम्चीको बाँकी काम गर्न सुरु गरेपछि मेलम्ची आउला कि भन्ने उपत्यकावासीले आशा त गरेका छन्, तर वर्षौं झुलाइएको आयोजनाका कारण शङ्का पनि उत्तिकै छ। तर कामको पछिल्लो प्रगतिले केही आशा पलाए पनि मेलम्चीको पानी पिउने काठमाडौँवासीको सपना पूरा होला कहिले? यो प्रश्न निकै दर्बिलो छ। यसर्थ देशभरका स्थानीयदेखि राष्ट्रिय गौरवका आयोजनाहरूको हरिबिजोग हुनु नै पहिलो विकास आयोजना सम्पन्न गर्ने नीति र विकास मोडल नै हो। खास गरी सार्वजनिक खरिद ऐन कार्यान्वयनमा राज्यको भूमिका फितलो छ। राजनीतिक शक्ति केन्द्रको आडमा ठेक्का हत्याउने र वर्षौं झुलाउने गलत नजिर भएकै कारण नेपालको पूर्वाधार आयोजनाको प्रगति सन्तोषजनक बन्न नसकेको हो। यो सँगै निर्माण कम्पनीको चरम बैमानी र जालझेल आयोजनाहरू घिटीघिटी अवस्थामा रहेका छन्। यसर्थ पूर्वाधार विकास जस्तो संवेदनशील विषयमा कडा कानुनको व्यवस्था गर्दै समयमै काम सम्पन्न गर्नेलाई पुरस्कार, सम्झौता अनुसार काम नगर्ने कम्पनीलाई कडा कारबाहीको व्यवस्था गर्न सकेमा मात्रै नेपालको पूर्वाधार विकासको गियर अघि बढ्न सक्छ।
अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।